ल म एकचोटि भन्छु, हजुरहरूले एकचोटि भन्नुहोला है त। नारद उवाच।
नारद उवाच।
इदानीं भूरि भाग्येन।
इदानीं भूरि भाग्येन।
भवद्भिः सङ्गमो भवत्।
भवद्भिः
कुमारा ब्रुवतां शीघ्रम्।
कुमारा
कृपां कृत्वा ममोपरि।
कृपां कृत्वा ममोपरि।
इदानीं भूरि भाग्येन भवद्भिः सङ्गमो भवत्। इदानीं भूरि भाग्येन भवद्भिः सङ्गमो भवत्। कुमारा ब्रुवतां शीघ्रं कृपां कृत्वा ममोपरि। यसको पनि अब खास अप्ठ्यारो छैन, यो सजिलै छ। यसमा अब हामीले अन्वयतिर जाउँ। कुमाराः इदानीं भूरि भाग्येन भवद्भिः सङ्गमः अभवत्, यहाँसम्म एउटा भयो। कुमाराः इदानीं भूरि भाग्येन भवद्भिः सङ्गमः अभवत्, यो एउटा भयो। मम उपरि कृपां कृत्वा शीघ्रं ब्रुवताम्। यसको अर्थ के त भनेदेखि कुमाराः माने यो सम्बोधन नै हो। हे सनत कुमारहरू, इदानीं भूरि भाग्येन, इदानीं भूरि भाग्येन, इदानीं माने यो समयमा, भूरि भाग्येन ठुलो भाग्यले गर्दा, भूरि माने ठुलो, ठुलो भाग्यले गर्दा, भवद्भिः सङ्गमो भवत्, ठुलो भाग्यले गर्दा, भवद्भिः माने हजुरहरूसँग, सङ्गमः अभवत् माने भेटघाट भएको छ। मम उपरि कृपां कृत्वा शीघ्रं ब्रुवताम, म माथि कृपा गरेर चाँडै नै भनिदिनुहोस्। जुन योभन्दा अगाडिको प्रसङ्गलाई यहाँ जोडेर भन्दै हुनुहुन्छ नारदजीले, जति सक्दो यहाँले चाँडै भनिदिनुहोस् भनेर यो अर्थ भयो। कुमारा इदानीं भूरि भाग्येन भवद्भिः सङ्गम अभवत्, हे कुमारहरू हो, इदानीं यो समयमा, भूरि माने ठुलो भाग्यले गर्दा, भवद्भिः माने हजुरहरूसँग, सङ्गम अभवत् भेटघाट भयो। मम उपरि कृपां कृत्वा शीघ्रं ब्रुवताम, म माथि कृपा गरेर चाँडै नै भनिदिनुहोस्। अर्को श्लोकमा जाउँ। भवन्तो योगिनः सर्वे।
भवन्तो योगिनः सर्वे।
बुद्धिमन्तो बहुश्रुताः।
बुद्धिमन्तो बहुश्रुताः।
पञ्चहायन संयुक्ता।
पञ्चहायन संयुक्ता।
पूर्वेषामपि पूर्वजा।
पूर्वेषामपि पूर्वजा।
यो के भन्दै हुनुहुन्छ भनेदेखि यसको सन्धि विच्छेद यहाँ छँदैछ, भवन्त योगिन आदि आदि। भवन्तः सर्वे योगिनः बुद्धिमन्तः, यो एउटा बुद्धिमन्तः बहुश्रुता पञ्चहायन संयुक्ता, यहाँसम्म एउटा। भवन्तः सर्वे योगिनः बुद्धिमन्तः बहुश्रुताः पञ्चहायन संयुक्ताः। तथापि यहाँ तथापि चाहिँ लेखा छैन, त्यसमा यहाँ हामीले जोड्नुपर्छ पूर्वेषाम अपि पूर्वजा। यहाँ चाहिँ सनत कुमारहरूको प्रशंसा गर्दै भन्नुहुन्छ, भवन्त माने भवन्तः सर्वे माने यहाँहरू सबै, योगिनः माने महायोगी, बुद्धिमन्त माने परम बुद्धिमान, बहुश्रुता माने धेरै कुरा सुन्नु भएको अथवा वेदाध्यायी। श्रुतको अर्थ सुन्नु पनि हुन्छ
एउटा कुरा त
अनि श्रुतको अर्थ ज्ञानी पनि हुन्छ। ज्ञानी तब हुन्छ जब धेरै सुन्छ अनि बल्ल ऊ ज्ञानी हुन्छ। तो बुद्धिमन्त बहुश्रुतः, बुद्धिमान पनि हुनुहुन्छ, धेरै कुरा सुन्नुभएको पनि हुनुहुन्छ, अर्थात् महान ज्ञानी हुनुहुन्छ। वेदाध्यायी, श्रुतिको अर्थ यो श्रुत माने वेदाध्यायी गरेको पनि, धेरै वेदहरूको अध्ययन गरेको भनेपछि महान ज्ञानी भन्ने अर्थ हुन्छ। पञ्चहायन, पञ्च भनेको पाँच, हायन भनेको वर्ष, पञ्चहायन संयुक्ता तो 5 वर्षको अवस्था भएका जस्तो देखिनुहुन्छ। यत्रो योगी बुद्धिमान ज्ञानी हुनुहुन्छ, तर हेर्दा पञ्चहायन संयुक्त भने 5 वर्षको उमेर जस्तै देखिनुहुन्छ। तथापि तैपनि पूर्वेषाम अपि पूर्वजा, यद्यपि तपाईँ 5 वर्षको जस्तो देखिनुहुन्छ, तर हुने बेलामा पूर्वेषाम माने पूर्वजहरूको पनि पूर्वज माने जेठो हुनुहुन्छ। उहाँहरूको उमेर सानो देखिए पनि एकदम जेठो देखिनुहुन्छ भनेर यो श्लोकले अर्थ भन्यो। भवन्त सर्वे योगिन बुद्धिमन्त बहुश्रुता पञ्चहायन संयुक्ता तथापि पूर्वेषाम अपि पूर्वजा भनेर यो अर्थ यहाँ दियो। अब हामी अर्को श्लोकतिर हामी जानुभन्दा शान्ता नानी हुनुहुन्छ कि हुनुहुन्न?
हजुर हजुर गुरुदेव नारायण हजुर छु।
अनि हाजिरा लगाउने मान्छे नै गायब भइदिएपछि अनि हुन्छ त यस्तो। ल एकचोटि भेरिफाई गर्नुहोस् त, हिजोको जति हुनुहुन्छ कि हुनुहुन्न?
हजुर म गरिरहेको छु।
ल हजुर।
हामी 18 जना छौँ।
हजुर।
हिजो जो जो जोडिसकेको छ उहाँहरू सबैजना जोडिनु भएको छ। हामी अहिले 18 जना छौँ।
ए त्यसो भएदेखि पास हो।
हजुर। हजुर।
ल त्यसै म यो श्लोकलाई अगाडि लगाएँ है त।
हस्।
सदा वैकुण्ठ निलया
सदा वैकुण्ठ निलया
हरिकीर्तन तत्परः
हरिकीर्तन तत्परः
लीलामृतरसोन्मत्ता
लीलामृतरसोन्मत्ता
कथा मात्रैक जीविनः।
कथा मात्रैक जीविनः।
यो उच्चारण गर्ने बेला बरु बिस्तार गर्नु, केही फरक पर्दैन। तर कका के के आइहाल्छ, क ख ग घ आइहाल्छ। एक एउटा शब्द छुट्याएर बिस्तार बोल्यो भने उच्चारण गर्न सजिलो हुन्छ। जस्तो यो सदा वैकुण्ठ निलया हरिकीर्तन तत्पराः लीलामृत रसोन्मत्ताः कथा मात्रैक जीविन, यो सजिलैसँग आउँछ। यसलाई संस्कृत हामीलाई गाह्रो हुन्छ भन्ने खालको चाहिँ नसोचिकन नेपाली अक्षर छ, केही अप्ठ्यारो पर्दैन। ल अगाडि लगेँ है त श्लोकको अर्थमा। सदा वैकुण्ठ निलय हरिकीर्तन तत्परा लीलामृत रसोन्मत्ता छ कथा मात्र एक जीविनः भनेर यो यसमा क्रियापद चाहिँ ठोस राखिएको छैन। कथा मात्रैक जीविनः सन्ति। यसको अर्थ के त भनेदेखि हजुरहरू कस्तो हुनुहुन्छ त भन्ने विषयमा प्रशंसा गर्दै हुनुहुन्छ। सदा वैकुण्ठ निलय, सनत कुमारहरू सदा सर्वदा वैकुण्ठ निलय माने वैकुण्ठ धाममा निवास गर्ने, यो एउटा अर्थ हुन्छ। अर्को अर्थ हुन्छ के भनेदेखि, किनकि सदा सर्वदा वैकुण्ठमा बस्ने भए बद्रीनारायणमा कसरी आउनुभयो त, यो प्रश्न हुन्छ होइन। तर सत्सङ्गार्थम समायात भन्ने कुरा चाहिँ आयो। वैकुण्ठमा पनि सत्सङ्ग खास पाइँदो रहेनछ कि के हो? तर यहाँ वैकुण्ठको तात्पर्य हृदयमा कुनै प्रकारको कुण्ठाहरू नभएर हृदयमा नारायण प्रभुलाई उहाँले विराजमान गर्नुहुन्छ। त्यो हुनाले भगवान्मै जुन बेला पनि आफ्नो अन्तरात्मालाई वास गराउनेलाई वैकुण्ठ निलया भनेर पनि भनिन्छ। तो सदा वैकुण्ठ निलयाको यो पनि अर्थ हुन्छ। अब जस्तो म काठमाडौँमा बस्छु भने चाहिँ जुन बेला पनि काठमाडौँमा बसे बसै त गर्दिनँ, कहिलेकाहीँ त हिँड्छु पनि। त्यस कारणले गर्दाखेरि यो आधिक्येन व्यपदेशात भनिन्छ। यो अधिकता जहाँ बसे हुन्छ त्यसैको नाम नै लिने गरिन्छ भनेर पनि बुझ्नु पर्यो। यसरी दुवै प्रकारले पनि यसलाई अर्थ लगाउन मिल्छ। सदा वैकुण्ठ निलय माने सदा सर्वदा वैकुण्ठमा निवास गर्ने, हरि कीर्तन तत्परा भने भगवानको कीर्तनमा तत्पर रहने, तयार रहने। तत्पर भनेको त थाहा छँदैछ होला, तत्पर माने मग्न रहने भनेर यहाँ लेखिएको भए तापनि तत्पर भनेको कहीँ जानु पर्यो भने पुरा स्ट्यान्ड बाई बसिरहेको, एकदम तयार भएर बसिरहनुलाई तत्पर भनिन्छ। लीलामृत रसोन्मत्ता, लीला रूपी अमृतको रसदेखि उन्मत्त भएका, भगवानको लीला रूपी अमृतको रसदेखि उन्मत्त भएका, यानि त्यसैमा आनन्दमग्न भएर बस्ने, अरू रसबाट उन्मत्त होइन कि लीलामृतको रसबाट अमृत के अरे उन्मत्त हुनुभएको, विभोर रहनेवाला। र कथा मात्र एक जीविन, उहाँको आहार के त भन्दाखेरि कथा मात्र एक जीविन, भगवत कथा मात्र नै एउटा जिउने आधार भएको हुनुहुन्छ भनेर यो अर्थ। सदा वैकुण्ठ निलय हरिकीर्तन तत्परा लीलामृत रसोन्मत्ता कथा मात्रैक जीविन, यो सिधा श्लोकको अर्थ त्यति नै हो। अब यसलाई अगाडि लैजाउँ। हरिशरणमेवं हि
हरि शरणमेवं हि
नित्यं एषां मुखे वचः
नित्यं एषां मुखे वचः
अतः काल समादिष्टा
अतः काल समादिष्टा
जरा युष्मान् न बाधते।
जरा युष्मान् न बाधते।
यसमा युष्मात् नै शरणम एवं हि एउटा भयो, अनि युष्मात् न, युष्मान न छ, जोडिएर युष्मान न भयो। अगाडि जाउँ। अब त हजुरहरूलाई सन्धि विच्छेद भनिरहनु पर्दैन, आफै बुझिहाल्नुहुन्छ, त्यहाँ लेखेको पनि छ। अनि यसको अर्थ के भयो त भने हि माने किनभने एषां मुखे नित्यम हरिशरणम एवं वचः, यहाँ एउटा राखौँ, अतः काल समादिष्टा जरा युष्मान नबाधते। अनि तपाईँहरू 5 वर्षको जहिले पनि देखिरहने कारण के त भनेको अर्थ के भयो भनेदेखि यसको मतलब के हो त यो बारेमा पनि बुझ्नु पर्यो। भन्दा नारदजीले भन्दै हुनुहुन्छ, नारदजीले सुनाउँदै हुनुहुन्छ कि किनभने यहाँहरूको यही माने एषां मुखे नित्यम हरिशरणम एवं वच, वृद्धावस्थाले नछुनी अनि कथा मात्रै जीविन हैन। अनि अर्को पनि के भनेको थियो यहाँ माथि, हरिकीर्तन तत्परा सदा वैकुण्ठ निलया कथामृत रसोन्मत्ता हैन, लीलामृत रसोन्मत्ता, यी आदि गुणको साथ साथमा हरिशरणम एवं नित्यम एषां मुखे वच, जसको मुख माने वाणीमा नित्यम माने सधैँ नै हरिशरणम यो मन्त्र एवं वच, यो वाणी चाहिँ जपिरहनुहुन्छ। यो वच माने बोलीमा नै त्यही छ, वाणी यो रहिरहन्छ मुखमा सदा सर्वदा हरिशरणम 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 यो वाणीमा जपिरहन्छ, वाणीमा रहिरहन्छ। वच माने बोली, उहाँको बोली हरिशरणम यो बोली चलिरहन्छ। अत माने त्यसैले काल समाधिष्ठा जरा, हामीले भागवत पढ्छौँ अगाडि गएर, कालकै नाता पर्ने हो यो जरा भनेको वृद्धावस्था। कालले लैजाने बेला वृद्धावस्था गर्दै गर्दै लैजान्छ। त्यही हुनाले अत काल समाधिष्ठ भने अत त्यसैले कालद्वारा समाधिष्ठ माने प्रेरित भएर पठाइएको जरा माने वृद्धावस्था, युष्मान माने तपाईँहरूलाई न बाधते, कहिले पनि बाधा पुर्याउन सक्दैन। वृद्धावस्थाले चाहिँ जसको मुखमा हरिशरणम छ त्यसलाई चाहिँ कालले लैजान सक्दैन। लग्यो भने भगवानका दूतहरूले लैजान्छ, अरूले लैजान सक्दैन। वृद्धावस्थाले पनि त्यहाँ छुने चान्सै मिल्दैन। अब यो प्रसङ्गमा वृन्दावनमा एउटा घटनाको त्यस्तै विषयमा कथाहरू छ। अब फेरि यहाँ श्लोक टुटिहाल्छ, त्यो हुनाले कुनै बेला प्रसङ्गवश हजुरहरूलाई सुनौला। अहिले अगाडि अर्को श्लोकमा जाउँ है त। एषां भ्रूभङ्गमात्रेण
एषां भ्रूभङ्गमात्रेण
द्वारपालौ हरे पुरा
द्वारपालौ हरे पुरा
भूमौ निपातितौ सद्यो
भूमौ निपातितौ
सद्यो।
यत्कृपातः पुरं गतौ।
यत्कृपातः पुरं गतौ।
मैले यहाँ कम्प्युटरमै हेरेर यो ल्यापटपमा हेरेर बोलिरहेको छु। कहिलेकाहीँ यो टाइपमा मिस्टेक रहेछ श्लोकहरूमा भनेदेखि हजुरहरूले यसो सम्झाइदिने, मलाई यहाँ सबै त याद हुँदैन।
गुरुजी भूमौ निपातितौ भएछ, त्यहाँ प मात्रै छ किताबमा, त्यहाँ पा भएछ।
पको पा भयो त।
ए हो,
हजुर।
निपतितौ। ल त्यस्तो भयो भने यसो जानकारी चाहिँ गराइदिनु, मलाई थाहा नै हुँदैन फेरि। ल पुरा एषाम भ्रूभङ्ग मात्रेण, उहाँको अब शक्तिको बारेमा कुरा गर्नुभयो। उहाँको हरि बुद्ध वृद्धावस्थाहरू केही नआउने याद यदि कुरा त उहाँले भन्नु नै भयो, तर यति भन्दा भन्दै पनि उहाँको शक्ति चाहिँ कति छ त? खालि कीर्तन मात्रै गर्ने हो कि पावर पनि छ त भन्दा पावर भन्दै हुनुहुन्छ। पुरा माने प्राचीन समयमा एषाम भ्रूभङ्ग मात्रेण, जसको भ्रू माने आँखी भौँ, आँखी भौँको भङ्ग मात्रेण माने सङ्केत, भ्रुकुटी अब चलाउनु त्यसलाई भ्रूभङ्ग भनिन्छ, यसो आँखा सन्काउनु भन्छन् जसलाई। भ्रूभङ्ग मात्रेण माने आँखा सन्काउँदा मात्रै हरेहे द्वारपालौ सद्य भूमौ निपतितौ। द्वारपालहरू, भगवानका द्वारपालहरू जय विजय तुरुन्तै पृथ्वीलोकमा खसेका थिए, अर्थात् श्राप पाएर गिरेका थिए। उनीहरूलाई श्राप परेको। जय विजयहरू बसिरहेको थिए द्वारपालमा, सनत कुमारहरू गए आज भगवानको दर्शन गर्नु पर्यो भनेर गएको, अनि द्वारपालहरू खास चिनिया रहन्छन् अथवा समयको महत्त्व त्यस्तै होला। अनि जय विजयहरूलाई भित्र जान खोज्दाखेरि जान दिएनन्, तिमीहरू बच्चै छौ कहाँ जान लाग्यो भनेको, हामी भगवानको दर्शन गर्न जान लाग्यो, अहिले हुँदैन, भगवान आराम गरिरहनु भएको छ, मिल्दैन, बसिरह भनेर तिनीहरूले भनिदिए। अनि भन्ने बित्तिकै ए आज भगवानको भक्तहरूलाई आफ्नो भगवानको दर्शन गर्न जानको लागि पनि तिमीहरू द्वारपालले रोक्ने, तिमीहरूको हृदयमा भक्तलाई चिन्न पनि नसक्ने, भगवानको आफ्नै सन्तानलाई पनि चिन्न नसक्ने, तिमीहरू योग्य रहेनछौ, तिमीहरूको स्वभाव राक्षसको जस्तो देखियो, त्यही हुनाले तुरन्त तिमीहरू राक्षस बन्नु परोस् भनेर श्राप दिनुभएको थियो। त्यही जय विजय नै पहिला रावण कुम्भकर्ण, पछाडि भगवानले आएर त्यो राक्षस बन्ने श्रापलाई चाहिँ तीन जुनीमा चाहिँ सीमित गरिदिनु भयो। यो तीन जुनीसम्म मात्रै भनेर श्राप त व्यर्थ गएन। तीन जुनीमा पहिलो जन्ममा रावण नै, पहिलो जन्ममा हिरण्याक्ष र हिरण्यकश्यपु, दोस्रो जन्ममा रावण कुम्भकर्ण र तेस्रो जन्ममा दन्तवक्त्र र शिशुपाल। पहिलो हिरण्याक्ष र हिरण्यकश्यपको जति पावर थियो त्योभन्दा कम पावर यो रावण र कुम्भकर्णमा, त्योभन्दा कम पावर दन्तवक्त्र र शिशुपालमा थियो। यसरी भगवानका भक्तहरूको पनि शक्ति चाहिँ कति हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यो लीलाहरूले देखाउँदछ। अस्तु, त्यो खसेका थिए र च यत् कृपात पुरम गतौ, उनीहरू पृथ्वीमा खसेका पनि थिए, श्राप पाएर गिरेका पनि थिए र उहाँको यत कृपा त भने जसको कृपाले गर्दा नै उनीहरू फेरि वैकुण्ठमा पनि फर्किन सके। श्रापलाई कम गरिदिएपछि फेरि फर्किन पनि सके। यही अर्थ हो। पुरा एषां भ्रुभङ्ग मात्रेण हरे द्वारपालौ सद्य भूमौ निपातितौ। प्राचीन समयमा जसको भ्रुभङ्ग मात्रले हरि भगवानका द्वारपालहरू सद्य भूमौ निपातितौ जमिनमा खसे भने जसको कृपाले फेरि वैकुण्ठ धाममा जान सके। हजुरहरू यस्तो महान हुनुहुन्छ। यस्ता महान पुरुषको आज मैले दर्शन पाएँ भन्दै हुनुहुन्छ। अहो भाग्यस्य योगेन
अहो भाग्यस्य योगेन
दर्शनं भवतामिह
दर्शनं
अनुग्रहस्तु कर्तव्यो
अनुग्रहस्तु कर्तव्यो
मयि दीने दया परै
मयि
मयि दीने दया परै।
दया परै।
यो श्लोकहरू उच्चारण गर्दा दीर्घलाई दीर्घ भन्नुपर्दछ, ह्रस्वलाई ह्रस्व भन्नुपर्दछ। हजुरहरूलाई ह्रस्व दीर्घ त थाहा छँदै होला।
अहो भाग्यस्य योगेन दर्शनं भवतामिह
यो केवल इकारमा मात्रै हुँदैन। जस्तो दया परै, दया परै, यो आकारलाई बढी मात्रामा जोड दिनुपर्छ।
अनुग्रहस्तु कर्तव्यो मयि दया परै।
भवतामिह, भवतामिह बिस्तारा बोल्दाखेरि अहो, यो ओकार पनि दीर्घ नै हो। अ उ इ ह्रस्व हो, अरू बाँकी सबै दीर्घ र प्लुतमा गनिन्छन्। प्लुतको यहाँ प्रसङ्ग छैन, दीर्घ हुन्छ। त्यसलाई चाहिँ अलिकति थोरै टाइम चाहिँ लाउनुपर्छ। जस्तो यो ह्रस्व नै ह्रस्व छ यो अनुग्रहस्तुमा, अनुग्रहस्तु कर्तव्यो, यो ह्रस्व नै ह्रस्व, अनुग्रहस्तु कर्तसम्म ह्रस्व हो।
अनुग्रहस्तु कर्तव्यो।
अकार उकार, ग्रमा अकार, हमा अकार, तुमा अकार, उकार यो छ। ल यसको अर्थ लगाउँ है त। अहो इह भाग्यस्य योगेन भवताम दर्शनम, एउटा अहो आश्चर्यको कुरा हो, अचम्मको कुरा हो। इह माने आज, यहाँ भाग्यस्य योगेन भवताम दर्शनम, भाग्यको योगले, संयोगले, भवताम माने हजुरहरूको, दर्शनम माने दर्शन प्राप्त भयो, दर्शनम जातः, दर्शनम प्राप्तः अथवा दर्शनम जातः, यो तरिकाले पनि बुझ्न सकिन्छ। अङ्ग्रेजी पढाएछु, यहाँ लेखेको त छैन, तर त्यसरी आफूले गर्न चाहिँ सकिन्छ। यो ह्याङ भएरै हेरिरहनु पर्ने भयो। दर्शन प्राप्त भयो भनेर हामीले यसलाई लिन सक्दछौँ। अब त्यस पछाडि अतः दयापरैः मयि दिने अनुग्रह कर्तव्य। त हजुरहरूको दर्शन भयो, यसबाट फाइदा के त भने मलाई फाइदा के हुनु पर्दछ, लाभ के गरी लिनु पर्दछ भने अत माने त्यसैले दया परै माने दयापरायण हजुरहरूले मयि दिने म दुखीलाई अनुग्रह कर्तव्य। म दुखी माथि, दिने सप्तमी विभक्ति हो, मयि दिने माने म जस्तो दुखी माथि अनुग्रह कर्तव्य, दया गर्नु पर्यो, विशेष कृपा गर्नु पर्दछ। अहो यह भाग्यस्य योगेन भवताम दर्शनम प्राप्त, हजुरहरूको आज भाग्यको संयोगले हजुरहरूको दर्शन प्राप्त भयो। अत माने त्यसैले दयापरायण हजुरहरूले म दुखीमाथि अनुग्रह गर्नु पर्दछ। यो भयो। अब अर्को श्लोकमा जाउँ। अशरीर गिरोक्तम यत्।
अशरीर गिरोक्तम।
यहाँ चाहिँ फेरि हेर्दाखेरि एउटै एउटै जस्तो लाग्छ। यहाँ यतमा दुईटा त छ अनि यो तल जुन छ लेखेको छ यही तरिकाले उच्चारण गर्नुपर्छ है। अशरीर गिरोक्तम यत्। यत् भनेर छोड्ने अनि अगाडि तत्किम साधन मुच्यताम।
तत्किं साधनमुच्यताम्।
अनुष्ठेयं कथं तावत्।
अनुष्ठेयं कथं तावत्।
प्रब्रुवन्तु सविस्तरम्।
प्रब्रुवन्तु सविस्तरम्।
अशरीर गिरा उक्तम यत्तत् किं साधनमुच्यताम् अनुष्ठेयं कथं तावत् प्रब्रुवन्तु सविस्तरम्। अब यहाँ सोध्दै हुनुहुन्छ कि अशरीर गिरा यद उक्तम, आकाशवाणीले जुन मलाई भनेको छ तत् किम साधनम। नारदजीले यो भन्नु भएन कि मैले यस्तो यस्तो प्रकारले आकाशवाणी सुने अनि हजुरलाई म सोध्दैछु भनेर भन्नु भएन। उहाँले सिधै के भन्नुभयो भने आकाशवाणीद्वारा जे भनिएको छ त्यो किम साधनम उच्यताम, यहाँसम्म एउटा त्यो के साधन हो। त्यसरी यो प्रश्न गर्नुको अर्थ के हो त भने उहाँ त्रिकालदर्शी हुनुहुन्छ, सबै कुरा बुझ्नुहुन्छ अनि बुझ्ने भएको कारणले गर्दा नारदजीले सिधै प्रश्न गर्नुभयो, आकाशवाणीद्वारा जुन भनिएको छ यद उक्तम जे भनिएको छ त्यो किम साधनम उच्यताम, त्यो कुन चाहिँ साधन हो मलाई भनिदिनुहोस्। र तावत कथम अनुष्ठेयम, यो दुईटा भयो। त्यसलाई कसरी अनुष्ठान गर्नु अर्थात् प्रयोग गर्नु पर्दछ। अनुष्ठान माने प्रयोग, त्यसलाई कसरी प्रयोग गर्नु पर्दछ। सविस्तरम प्रब्रुवन्तु, विस्तारपूर्वक मलाई भनिदिनुहोस्। अशरीर गिरा फेरि भने अशरीर गिरा यद उक्तम तत् किम साधनम उच्यताम, आकाशवाणीद्वारा जे जे भनिएको छ त्यो कुन चाहिँ उपाय साधन हो त्यो मलाई भनिदिनुहोस्। अनि र तावत कथम अनुष्ठेयम, त्यसलाई मैले कस्तो प्रकारले अनुष्ठान गर्ने त्यो भनिदिनुहोस्। र सविस्तरम तावत कथम अनुष्ठेयम, त्यसलाई कसरी अनुष्ठान गर्ने सविस्तरम प्रब्रुवन्तु, विस्तारपूर्वक मलाई भनिदिनुहोस् भनेर यो कुरा उहाँले प्रश्न गर्नुभयो। यो पनि खास कठिन श्लोक छैन। अनि अब अगाडि जाउँ है त। भक्ति ज्ञान विरागाणां
भक्ति ज्ञान विरागाणां
सुखमुत्पद्यते कथम।
सुखमुत्पद्यते कथं।
स्थापनं सर्ववर्णेषु।
स्थापनं सर्ववर्णेषु।
प्रेमपूर्वं प्रयत्नतः।
प्रेमपूर्वं प्रयत्नतः।
अब यसलाई हामीले के भन्यौँ भनेदेखि भक्ति सन्धि विच्छेद बुझिहाल्नुभयो। भक्ति ज्ञान विरागाणाम कथम सुखम उत्पद्यते एउटा, च कथम प्रयत्नतः सर्ववर्णेषु प्रेमपूर्वकं स्थापनम। भक्ति ज्ञान विरागाणाम कथम सुखम उत्पद्यते। मुख्य समस्या भनेको भक्ति ज्ञान वैराग्यलाई जगाउने हो।
त्यही हुनाले भक्ति ज्ञान विरागाणाम माने भक्ति ज्ञान र वैराग्यलाई कथम सुखम उत्पद्यते, कसरी तिनीहरूलाई सुख अथवा चेतना प्राप्त होला, कथम उत्पद्यते कसरी प्राप्त होला, च र कथम प्रयत्नतः सर्ववर्णेषु प्रेमपूर्वकं स्थापनं जायते। र कथम प्रयत्नतः कस्तो प्रयत्नद्वारा, प्रयत्नतः माने प्रयत्नद्वारा, यसलाई त्यसरी द्वारा पनि भन्न सकिन्छ। सर्ववर्णेषु प्रेमपूर्वकं स्थापनं भवति, सम्पूर्ण वर्णहरूमा माने सम्पूर्ण मानव जातिहरूमा, वर्ण त मनुष्यमा हुने भयो, सम्पूर्ण वर्णहरूमा प्रेमपूर्वक स्थापन गर्न सकियोस्, सकिएला अथवा स्थापनम उनीहरूलाई स्थापना गर्न कसरी सकिएला अथवा स्थापना प्रेमपूर्वक उनीहरूको हृदयमा कसरी त्यो स्थापना गर्न सकिएला, यही ठिक छ। ल अगाडिबाट फेरि भनौँ, भक्ति ज्ञान विरागाणाम कथम सुखम उत्पद्यते एउटा अर्थ भयो। भक्ति ज्ञान र वैराग्यलाई कसरी सुखको उत्पत्ति हुन्छ, सुख माने के त भने अब दुःखको निवृत्ति हो। र कथम प्रयत्नतः सर्ववर्णेषु प्रेमपूर्वकं स्थापनम, कुन चाहिँ प्रयत्नद्वारा सम्पूर्ण वर्णहरूमा प्रेमपूर्वक स्थापन गर्न सकिन्छ, सकिएला वा सकिन्छ, यति नै हो। अब अर्कोतिर जाउँ। कुमारा ऊचुहु,
कुमाराउचु।
यो उ दीर्घ छ हैन, त्यो हुनाले उलाई अलिकति लामो तान्नुपर्छ। कुमारा ऊचुहु
कुमार
कुमाराउचुः।
मा चिन्तां कुरु देवर्षे
मा चिन्तां कुरु
हर्षं चित्ते समावह।
हर्षं चित्ते समावह।
उपायः सुखसाध्योऽत्र
उपायः सुखसाध्योऽत्र।
वर्तते पूर्व एव हि।
वर्तते पूर्व एव हि।
सुमन तिमसिनाज्यूले बोलिरहनु भएको छैन, किन म्युट राख्या हो? यसो खोलेर बोल्नुभयो भने कहाँ गडबडी भएको छ भन्ने अलिअलि थाहा पाइन्थ्यो, यसो ख्याल गर्नुपर्छ है। ल अगाडि जाउँ। देवर्षे चिन्ताम मा कुरु एउटा, तथा यो तथा भनेर थपिएको मात्रै हो, त्यहाँ माथि छैन। चित्ते हर्षम समावह दुईटा, हि अत्र सुख साध्य उपाय पूर्व एव वर्तते तिनटा। यसलाई पहिलो अर्थमा सजिलो छ, के भन्नुभयो भने हे देवर्षे, हे देवर्षि नारद, चिन्ताम मा कुरु, चिन्ता नगर्नुहोस्, तथा चित्ते हर्षम समावह, मनमा खुसी धारण गर्नुहोस्, प्रसन्न हुनुहोस्। किनभने अत्र सुख साध्य उपायः पूर्व एव वर्तते, यो विषयमा सुख साध्य माने सजिलैसँग सिद्ध गर्न सकिने, सम्पादन गर्न सकिने उपायः माने उपाय साधन पूर्व एव वर्तते, पहिलेदेखि नै विद्यमान छ भनेर भनियो। फेरि एकचोटि, देवर्षे चिन्ता मा कुरु, हे नारद, नारदजी चिन्ता नगर्नुहोस्, मनमा खुसी ल्याउनुहोस्, चित्ते हर्षम समावह, कि किनभने अत्र सुख साध्य उपाय पूर्व एव वर्तते, सुखपूर्वक सिद्ध हुने उपाय पहिलेदेखि नै विद्यमान छ। यो बुझिहाल्नु होला। अब तलतिर जाउँ है त। अहो नारद धन्योसि।
अहो नारद धन्योऽसि।
विरक्तानां शिरोमणि।
त्यसले गर्दा म खै आमा गइहाल्छ।
विरक्तानां शिरोमणि।
सदा श्रीकृष्णदासानां
सदा श्रीकृष्णदासानां
अग्रणी, मैले म भने के अरे, सदा श्रीकृष्णदासानां
सदा श्रीकृष्णदासानां
मग्रणीर्योग भास्करः।
अग्रणीर्योगभास्करः।
अहो नारद धन्यः, यसमा पनि यसमा असि जोडिदिँदा हुन्छ। धन्यः असि, हे नारदजी तपाईँ धन्य भाग्यशाली हुनुहुन्छ। विरक्तानां शिरोमणि श्रीकृष्ण दासानां सदा अग्रणी। यसमा यसरी जोड्दा पनि हजुरहरूलाई सजिलो हुन्छ। यो असि भन्ने जुन शब्द छ, असि माने हुनुहुन्छ भन्ने कुरा, यसलाई चाहिँ तिनटै ठाउँको अन्तिम अन्तिममा जोडिदिँदा हुन्छ। अहो नारद धन्योसी, हे नारदजी तपाईँ धन्य हुनुहुन्छ, भाग्यशाली हुनुहुन्छ। विरक्तानाम शिरोमणि असि, विरक्तहरूमा शिरोमणि माने प्रधान हुनुहुन्छ। अनि श्रीकृष्ण दासानाम सदा अग्रणी हुनुहुन्छ। र योग भास्कर असि, योग विद्यामा सूर्य जस्तै प्रकाशित हुनुहुन्छ भनेर, सूर्य जस्तै भन्नको तात्पर्य प्रकाशित त भन्नै पर्यो। यहाँ प्रकाशित यो भास्कर, योग भास्कर, यो योग विद्यामा सूर्य जस्तै प्रकाशित हुनुहुन्छ। यसमा सबैमा 80 80 जोड्दाखेरि फरक पर्दैन है त, यसमा सजिलो छ। अहो नारद धन्योसी विरक्तानाम शिरोमणि असि श्रीकृष्ण दासानाम सदा अग्रणी असि योग भास्कर असि। बुझ्नुभयो होला। अगाडि जाउँ। त्वयि चित्रं न मन्तव्यम्।
त्वयि चित्रं न मन्तव्यम्।
भक्त्यर्थमनुवर्तिनी।
भक्त्यर्थमनुवर्तिनी।
घटते कृष्णदासस्य।
घटते कृष्णदासस्य।
भक्ते संस्थापना सदा।
भक्ते संस्थापना सदा।
यसको भक्ति अर्थम अनुवर्तिनी त्वयि चित्रम न मन्तव्यम एउटा भयो। कृष्णदासस्य सदा भक्तेः संस्थापना घटते, यो दुईटा वाक्य भयो। भक्ति अर्थम अनुवर्तिनी त्वयि, भक्त्यर्थम माने भक्तिको लागि। यहाँ छुट्याएर एक एक किन लेखिएको भने हजुरलाई सजिलो हुन्छ भनेर, नभएदेखि सिधा बोल्नु पर्दा भक्त्यर्थम नै भन्नुपर्ने हो। त भक्ति अर्थम माने भक्तिको लागि, अनुवर्तिनी त्वयि लागि पर्नुभएका, त्वयि माने तपाईँको विषयमा, चित्रम नमन्तव्यम यो आश्चर्य मान्नु पर्दैन। यो माथि जुन श्लोक बनियो त्यसको प्रसङ्ग माथि जुन भनियो, हे नारदजी तपाईँ धन्य हुनुहुन्छ, तपाईँ विरक्तहरूको शिरोमणि हुनुहुन्छ, पथ प्रदर्शक हुनुहुन्छ, योग विद्याका सूर्य हुनुहुन्छ आदि आदि जुन भनियो त्यो किन यस्तो भएको त भन्दा भक्त्यर्थ मनुवर्तिनी त्वयि चित्रम नमन्तव्यम। यस्तो हुनुमा मुख्य कारक के?
भक्तिको लागि तपाईँ लागि पर्नु भएको तपाईँको विषयमा यो आश्चर्यको कुरा होइन। यहाँ विचार गर्नुपर्ने के कुरा छ भने आदरणीय सज्जनहरू, यो सुरुमा जब प्रशंसा गर्नुभयो नारदजीले प्रशंसा गर्नुभएको बेलामा के के भन्नुभयो भनेदेखि सदा वैकुण्ठ निलया भवन्तः योगिन सर्वे एषां भ्रुभङ्ग मात्रेण अहो भाग्यस्य योगेन। यो जुन 45 देखि लिएर 50 सम्म जुन प्रशंसा गर्नुभयो श्लोकमा हो, उहाँले प्रशंसा गरेपछि सनत कुमारहरूले पनि प्रशंसा गर्दै भन्नुहुन्छ, हे नारदजी चिन्ता नगर्नुहोस्, तपाईँ धन्य हुनुहुन्छ, कृष्णको सेवक हुनुहुन्छ, योग भास्कर हुनुहुन्छ भनेर जुन भन्नुभयो, यो कसरी भयो त? सनत कुमारहरूलाई कसरी भयो भन्दा हरिशरणम एवं नित्यमेषां मुखे वच भयो। नारदजीलाई कसरी भयो भन्दा भक्त्यर्थम अनुवर्तिनी त्वयि चित्रम नमन्तव्यम, भक्तिको लागि नै लागि पर्नुभएका अथवा भ्रमण गर्नुहुने भनेर भनेको छ। त्वयि माने तपाईँको लागि यो आश्चर्यको कुरा होइन है, एउटा सामान्य व्यक्ति भए ठुलो आश्चर्य हुन्थ्यो, तपाईँको लागि होइन। किन भन्दा कृष्ण दासस्य सदा भक्ति संस्थापना घटते। भगवान श्रीकृष्णका जो जो पनि दास हुन्छन्, सेवक हुन्छन्, उनीहरूको लागि सदा सर्वदा भक्ति संस्थापना, भक्तिहरूको स्थापना गर्नु नै उनीहरूको घटते माने उचित हो, स्वाभाविक हो। घटते माने उचित हो, स्वाभाविक हो भनेर यो भन्नुभयो। बुद्धिनाथजीलाई मैले ठ्याक्क सम्झना आयो, बुद्धिनाथजीले अनम्युट गर्नुहोला। ल बुद्धिनाथजी, लु एकचोटि यस्तो ट्राई गरी हेर्नु त यो 54 श्लोकको अर्थ, यो श्लोक हेरेर ल अलिकति प्रयास गर्नु त।
ओहो नारद धन्योसी, नारद हजुर धन्य हुनुहुन्छ, विरक्तानाम शिरोमणि, विरक्तहरूको पनि प्रधान हुनुहुन्छ। सदा कृष्ण दासानाम, सदा कृष्ण दासाना, जो सधैँ भगवान कृष्णको दास हुनुहुन्छ। मगृह योग भास्कर, जो चाहिँ हजुर योगको पनि एकदमै भास्कर अथवा चाहिँ प्रभावी व्यक्तित्व हुनुहुन्छ भन्ने मैले अर्थ लगाएँ।
होइन, हजुरले एकदम लगभग लगभग 80% चाहिँ एकदम राम्रो लगाउनु भयो, 80% एकदम राम्रो लगाउनु भयो। यसमा चाहिँ सन्धि गर्न सिक्नुपर्छ। सदा श्रीकृष्ण दासा नाम अग्रणी छ नि, अग्रणी माने कृष्ण दासहरूमा तपाईँ अग्रणी माने अग्रगण्य हुनुहुन्छ, अगाडि हुनुहुन्छ। र योग भास्कर, योगमा पनि तपाईँ सूर्य समान हुनुहुन्छ। एकदम राम्रो। म त हेर्नु फ्याट फ्याटै सोध्छु है, जसलाई पनि सोध्न सक्छु, यसो स्मरण सम्झना गर्दै गर्नु होला है। फेरि यो श्रवण कुमार मात्रै बनेर त भएन। यो अर्थ भयो। अब अर्को श्लोकमा जाउँ, 56मा। ऋषिभिर्बहवो लोके पन्थानः प्रकटीकृता
कृता
श्रम साध्याश्च ते सर्वे प्रायः स्वर्गफलप्रदाः। ऋषिभिर्बहवो लोके पन्थान प्रकटीकृता। यसलाई ऋषिभिर, यसलाई हामी अब अन्वयमा जाउँ। ऋषिभि लोके बहव पन्थान प्रकटीकृता एउटा, ते श्रम सर्वे श्रम साध्याः प्राय स्वर्ग फलप्रदा। यसलाई यसरी तीन टुक्रा पारेर अर्थ लगाउनु पर्ला। ऋषिभिः माने ऋषि मुनिहरूले, लोके माने यो संसारमा, बहवः पन्थानः प्रकटीकृता, धेरै प्रकारका बाटोहरू देखाएका छन्, प्रकट गरेका छन्, प्रतिपादन गरेका छन्, सिद्धान्तको व्याख्या गरेका छन्। च र ते सर्वे ती मार्गहरू कस्ता छन् त भन्दा श्रम साध्या, श्रमले साध्य हुने, यानि परिश्रम खोज्छ के त्यसले, कठिनाइले मात्रै सिद्ध हुने र प्राय स्वर्ग फलप्रदा, त्यत्रो कठिन गरी गरिकन काम गर्यो, त्यो बाटोमा हिँड्यो, लास्टमा गएर स्वर्ग फलप्रदा, अधिकतर स्वर्ग मात्रै दिने खालका छन्, स्वर्ग जस्ता फलहरू दिने खालका छन्। एकदम सजिलो छ। ऋषिभि लोके बहवः पन्थान प्रकटीकृता, ऋषिहरूले यो लोकमा बहवः पन्थान प्रकटीकृता, धेरै प्रकारको बाटोहरू देखाएका छन्। जस्तो अहिले दर्शनमै पनि हेर्नु भनेदेखि 6वटा दर्शन छन् हैन, न्याय वैशेषिक आदि लगायतका दर्शनहरू भए। अनि त्यसमा पनि फेरि सिद्धान्त अलग छन्, विशिष्टाद्वैत, के अरे अद्वैत, विशिष्टाद्वैत, शुद्धाद्वैत, द्वैताद्वैत, अचिन्त्य भेदाभेद, यी दर्शनका सिद्धान्त छन्। यो सिद्धान्तहरूभित्र पनि विभिन्न प्रकारका मार्गहरू छन्। अब एउटा मात्रै होइन, यो धेरै प्रकारका मार्गहरू चाहिँ ऋषिमुनिहरूले तयार गरेका छन्। तर ती सबै के हो त भने निकै परिश्रमले सिद्ध हुने र अधिकतम स्वर्ग फलप्रदा, स्वर्ग दिने मात्रै खालका यो देखिन्छ भनेर यसमा वर्णन गर्नुभएको छ है त। अर्को श्लोकमा जाउँ, यो सजिलो छ यो पनि। वैकुण्ठ साधक पन्था
वैकुण्ठ
सतु गोप्यो हि वर्तते।
तस्योपदेष्टा
पुरुषः प्रायो भाग्येन लभ्यते।
भाग्येन लभ्यते।
यसको सन्धि विच्छेद त्यो भइहाल्यो। वैकुण्ठ साधक सपन्था तु गोप्य हि वर्तते, यहाँसम्म एउटा भयो। वैकुण्ठ साधक पन्था, वैकुण्ठ साधक सपन्था तु गोप्य हि वर्तते, अर्थात् वैकुण्ठ लोक प्राप्त गराउने, वैकुण्ठलाई दिलाउने साधक माने सहयोगी हुन्छ है। साधक माने सहयोगी पनि हुन्छ अथवा साध्य वस्तुलाई प्राप्त गराउने साधन र साधक लगभग लगभग एउटै नै हो। वैकुण्ठलाई प्राप्त गराउने सपन्था माने त्यो बाटो तु गोप्य हि वर्तते, अत्यन्तै गोप्य रहस्यमय छ। तस्य उपदेष्टा पुरुषः प्राय भाग्येन लभ्यते, त्यसको उपदेश दिनेवाला पुरुष माने महापुरुष प्राय अधिकांश रूपमा भाग्यले मात्र मिल्दछ, फेला पर्छ। त्यही हुनाले सुरुमा पनि हामीले सुन्यौँ, जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत्। अनि अर्को पनि आउँछ श्लोक, भाग्योदयेन बहुजन्म समर्जितेन, अहिले यसैको अन्तिम अन्तिममा आउँछ। यो बुझ्नुभयो होला मलाई जहाँसम्म लाग्छ। वैकुण्ठ साधक सपन्था, वैकुण्ठलाई प्राप्ति गराउनेवाला त्यो बाटो तु माने त गोप्य हि वर्तते, गोप्य नै छ। तस्य उपदेष्टा पुरुषः प्राय भाग्येन लभ्यते, त्यसको उपदेश दिनेवाला जो पुरुष हुन्छ, महापुरुष हो, त्यो प्राय भाग्यले मात्रै मिल्छ भनेको छैन। यहाँ प्राय भन्नको तात्पर्य कसै कसैलाई चाहिँ अकस्मात मिल्दिन्छ। जस्तो काहीँ सत्सङ्ग भइरहेको थियो, कुनै महापुरुष आउनुभयो, हाम्रो कुनै प्रयोजन थिएन, त्यहाँ फ्याट्ट हामी पुग्यौँ, दर्शन गर्न पायौँ, कहिले जम्का भेट अकस्मात भयो भने प्राय प्राय अधिकांश रूपमा चाहिँ भाग्यले नै मिल्छ, र कम मात्रै रूपमा चाहिँ संयोगले मिल्ने भन्ने कुरा यो हामीले बुझ्दछौँ। ल अगाडि श्लोक पढौँ, समय 2 मिनट छ। सत्कर्म तव निर्दिष्टं
सत्कर्म
व्योमवाचा तु यत्पुरा तदुच्यते शृणुष्वाथ स्थिरचित्तः प्रसन्नधिः। अब यसलाई हामीले हजुर,
स्वाध्य छ त। शृणु स्वाध्य,
स्वाध्य
प्रसन्नधि।
ए शृणु स्वाथ भएछ है। ए ल ए ल ल ल।
स्वाध्याय।
स्वाध्याय।
व्योमवाचा तव यत् सत्कर्म पुरा निर्दिष्टम, यहाँसम्म एउटा यसलाई बुझ्नु पर्यो। अथ अद्य तत् उच्यते, तु अद्य तत् उच्यते, यो दुई टुक्रा गरिदिउँ। अनि तु स्थिर चित्त प्रसन्नधि शृणुस्व। यति भने चाहिँ हजुरले अर्थ ठ्याक्कै बुझिसक्नुभयो होला। व्योमवाचा तव यत् सत्कर्म पुरा निर्दिष्टम, आकाशवाणीले तव माने तपाईलाई, यत् सत्कर्म पुरा निर्दिष्टम, जुन सत्कर्म भनेर पहिला निर्दिष्टम माने भनेको थियो, संकेत गरेको थियो, त्यो अद्य तत् उच्यते, अब म त्यो साधन हामीद्वारा भनिँदैछ। अद्य तत् मया उच्यते, अस्माभि उच्यते। तु स्थिर चित्त प्रसन्नधि शृणुस्व, तपाईले स्थिर चित्त र प्रसन्न भएर सुन्नुहोस्। यो लिङ्क अहिले जान्छ, जाने बित्तिकै फेरि म पठाउँछु अनि फेरि जोइन गरौँला। व्योमवाचा तव यत् सत्कर्म पुरा निर्दिष्टम, आकाशवाणीले जे जे कुरा पहिला निर्देशन सत्कर्म भनेर भनिएको थियो, अद्य तत् उच्यते। हामीहरू 59 तिर जान्छौँ। ल उच्चारण गरौँ है त। द्रव्य यज्ञास्तपो यज्ञा योग यज्ञास्तथा परे स्वाध्याय ज्ञान यज्ञाश्च ते तु कर्म विसूचकाः।
ते तु कर्म विसूचकाः।
अब यहाँ यसको सन्धि यो अन्वयमा यो हे देवर्षि नारद भनेर यो चाहिँ अध्याहार गरिएको, यो आफैले बोल्दा हुन्छ। हे देवर्षि नारद, द्रव्य यज्ञाः, तपोयज्ञाः, योग यज्ञाः तथा अपरे स्वाध्याय यज्ञ, त्यो पनि ज्ञान यज्ञ, ते तु कर्म विसूचकाः। यो यसमा विसूचकाः सन्ति भनेर आफैले यो क्रियापद त कहिलेकाहीँ अगाडि पछाडिको श्लोकसँग जोडिएको हुनाले आफैले ख्याल गर्नुपर्छ कहिलेकाहीँ। यहाँ एकदम सजिलो छ। हे नारदजी, द्रव्य यज्ञ, यो द्रव्य यज्ञ माने जो द्रव्य पदार्थहरू हुन्छन्, द्रव्य भनेर जसलाई पैसा मात्रै होइन, पैसा अतिरिक्त जति पनि पदार्थहरू देखिन्छन् ती लगभग प्राय द्रव्य नै मानिन्छ, अथवा द्रव्य खर्च गरेर गरिने यज्ञ त्यो पनि द्रव्य यज्ञ हो। द्रव्यको लागि गरिने यज्ञ पनि द्रव्य यज्ञ हो र जति पनि पदार्थहरू प्रयोग गरेर गरिने यज्ञ द्रव्य यज्ञ हो। यो द्रव्य यज्ञ होस् या तपोयज्ञ माने तपस्या गर्नु, यो पनि यज्ञ हो। अनि योग यज्ञ होस्, योगासन योग गर्नु, यम नियम आदि योग आदि गर्नु योग यज्ञ, तथा त्यसै गरेर अपरे अरू पनि स्वाध्याय, स्वाध्याय भनेको यो वेद पाठ गर्नुलाई स्वाध्याय गर्नु भनिन्छ। वेद पाठ आदि गर्नु स्वाध्याय यज्ञ भयो। र ज्ञान यज्ञ, ज्ञान यज्ञ भने ज्ञानका कुराकानीहरू गर्नु। यज्ञ कसलाई भनिन्छ त भन्दा यज देव पूजा सङ्गतिकरण दानेषु, यज धातुबाट यज्ञ भन्छ, जहाँ देवताको पूजा मानसिक होस् चाहे क्रियाद्वारा होस्, अनि सत्सङ्ग होस्, सङ्गति भनेको सङ्गतिकरण भनेको सत्सङ्ग होस्, अनि दान आदि गरिएको छ भने ती सबै यज्ञ हुन्। यो छुट्टा छुट्टै पनि र जोडिएर पनि। जुन यज्ञमा देवताहरूको पूजा, सत्सङ्ग र दान आदि हुँदैन त्यो यज्ञ होइन। त्यो मानसिक रूपमा होस् चाहे क्रियात्मक रूपमा होस्। त्यो हुनाले यो यी यज्ञहरू जति पनि छन् ते तु कर्म विसूचका, यी विभिन्न प्रकारका कर्मका सूचक मात्रै हुन्। कर्म यो यो गर भनेर कर्मको सूचना मात्रै दिने खालका हुन्। सत्कर्ममा के अरे राम्रा कर्महरूमा लगाउनको लागि सूचना दिने, यी सूचित गर्ने मात्रै हुन्। यी यज्ञहरू जति पनि छन् यी सूचना मात्रै दिन्छन् भन्न खोजेको। यी कर्मका विभिन्न यहाँ तल अर्थमा विस्तृत लेखा छ, यसले पनि अन्दाज गर्न सकिन्छ। ती सबै कर्म केवल विभिन्न भेद वा प्रकार मात्रै हुन् भनेर यो अनुमानित अर्थ गरिएको हो। कर्मको एउटा सूचना मात्रै दिने भनेर बुझिन्छ। अब अर्कोतिर जाउँ। सत् अनि वास्तवमा के त, कुन चाहिँ हो त सत्कर्म, केलाई भनिन्छ भन्दा सत्कर्म सूचको नूनम
सत्कर्म सूचको नूनम
ज्ञान यज्ञ स्मृतो बुधै
ज्ञानयज्ञ स्मृतो बुधैः
श्रीमद्भागवतालापः
श्रीमद्भागवतालापः
सतु गीतः सुकादिभिः।
सतु गीतः सुखादिभिः।
अघि माथि के भन्यो भने यी सबै ज्ञान यज्ञ द्रव्य यज्ञ के भने यसरी यो यज्ञ भनेको यो के भने कर्मको सूचक एउटा सूचना दिने मात्रै हुन्, तर कुन कुन कर्म कस्ता कस्ता हुन्छन् र कुन कर्मले गति दिन्छ भन्ने कुरा यसले चाहिँ यो सूचना एउटा मात्रै दिन्छ। तर वास्तवमा सत्कर्म सूचको नूनम ज्ञान यज्ञ स्मृतो बुधै, ती मध्येमा जुन ज्ञान यज्ञ छ त्यो चाहिँ सत्कर्मको सूचक हो। अब अन्वयमा जाउँ। बुधैः ज्ञान यज्ञ नूनम सत्कर्म सूचकः स्मृत एउटा, सतु श्रीमद् भागवत आलाप दुईटा, सुकादिभिः गीतः। यहाँ चाहिँ अब के भन्नु भने बुधै भने विद्वानहरूले, बुधै भने जसको बुद्धि छ बढी, बुद्धिमानहरूले, विद्वानहरूले, ज्ञानीहरूले ज्ञान यज्ञ भनेर जसलाई भन्दछन्, नूनम माने निश्चय नै, नूनमको जहिले पनि निश्चय नै अर्थ हुन्छ, निश्चय नै सत्कर्म सूचक स्मृत, सत्कर्मको सूचक भनेर मानिएको छ। श्रेष्ठ कर्मको यो ज्ञान यज्ञलाई नै श्रेष्ठ कर्मको सूचक मानिएको छ। त्यो ज्ञान यज्ञ त विभिन्न प्रकारका होलान् हैन, सम्भ्रम पैदा होला। फेरि ज्ञान यज्ञ भनेको चाहिँ अब विद्वानहरूले ज्ञान यज्ञलाई कथा अनुष्ठानहरूलाई भने कथा अनुष्ठान त अन्य पनि हुन्छन्, अन्य पुराणहरू पनि हुन्छन्।
अन्य ज्ञानका आलाप पनि हुन्छन्। त्यसलाई के भन्नुभयो भनेदेखि यहाँ छिचोलेर भनिदिनु भयो, सतु श्रीमद् भागवत आलाप सुकादिभिः गीतः। त्यो के ज्ञान यज्ञ हो त भन्दा त्यो चाहिँ श्रीमद् भागवतको आलाप, त्यो दिव्य कथा हो, त्यसको गायन हो, त्यसको के अरे कथा हो भनेर यसलाई बुझ्नु पर्यो। अनि त्यो चाहिँ के त भने त्यो आलाप कस्तो त भने सुकादिभिः गीत, सुखदेव आदि महर्षिहरूले, यहाँ आदि किनभने व्यासजीले पनि भन्नुभएको छ होइन, अनि अरू अरू ऋषिहरूको पनि नाम आउँछ। त्यो सुकादिभि गीत भने सुखदेव लगायत महर्षिद्वारा गीत भने गायन गरिएको छ, भनिएको छ। ल यसलाई अर्कोतिर जाउँ है त। भक्ति ज्ञान विरागाणाम
भक्ति ज्ञान विरागाणाम
भक्ति ज्ञान विरागाणाम
तद्घोषेण बलं महत्।
तद्दोषेण भयो गुरु त्यहाँ त।
तद्घोषेण त्यहाँ तल छ त त्यहाँ। तद्घोषेण बलं महत्।
तद्घोषेण बलं महत्।
व्रजिष्यति द्वयो कष्टम्।
कष्टम्।
सुखं भक्तिर्भविष्यति।
सुखं भक्तिर्भविष्यति।
सनत कुमारजी भन्नुहुन्छ सनकादिहरूले, तद्घोषेण भक्ति ज्ञान विरागाणा महद्बलम, यहाँ एउटा, तेन द्वयो कष्टम व्रजिष्यति दुईटा, च भक्ते सुखम भविष्यति तिनटा। त्यो सत्कर्मले के गर्छ त ज्ञान यज्ञले भन्दा त्यो श्रीमद् भागवतको ध्वनि वा पाठद्वारा, घोषेण माने उच्चारण, घोष माने त्यो व्यक्त रूपले बोलिएको उच्चारणद्वारा आवाज निक्लेको। आजकल मौन भागवत पाठ भन्छन्, यी मूर्ख बनाएका मात्रै हुन्। यो भागवतको पाठ चाहिँ, भागवत चाहिँ घोषेण नै हुन्छ, त्यसले मात्रै भक्ति ज्ञान वैराग्यलाई शक्ति प्राप्त हुन्छ। त्यही हुनाले मौन पाठ भनेर भन्छन्, ती मूर्ख बनाएका मात्रै हुन् भनेर बुझ्नु पर्दछ। तद्घोषेण भक्ति ज्ञान विरागाण महद्बलम, त्यसको उच्चारणले, घोषले, आवाजले, ध्वनिले, पाठले भक्ति र ज्ञान वैराग्यलाई महद्बलम ठुलो शक्ति प्राप्त हुन्छ। अनि यो महद्बलम यहाँ हुनेछ भनेर यो भविष्यतिमा ल्याएर जोड्दा हुन्छ, व्रजिष्यतिमा ल्याएर जोड्न त हुन्छ। महद्बलम भविष्यति, महान बल प्राप्त हुनेछ। तेन त्यसका कारणले गर्दा, यो तेन त्यहाँ छैन है माथि, यहाँ आफैले ल्याउने हो। द्वयो कष्टम व्रजिष्यति, ती दुवैजनाको कष्ट पनि व्रजिष्यति, व्रजगतो धातु हराएर जान्छ। कष्ट के त? वृद्धावस्था र शिथिलता हो, कष्ट जानेछ। स भक्ते सुखम भविष्यति, अनि भक्ति देवीलाई पनि परम सुख प्राप्त हुनेछ। त्यो श्रीमद् भागवतको घोषले भक्ति ज्ञान वैराग्यको लागि महद्बल भविष्यति, महान बल प्राप्त हुन्छ। द्वयो कष्टम व्रजिष्यति, दुईटैको कष्ट पनि हराउनेछ र भक्तिलाई सुख पनि भविष्यति भने प्राप्त हुनेछ। ल अब अगाडि जाउँ है त। प्रलयं हि गमिष्यन्ति। श्रीमद्भागवतध्वनेः।
श्रीमद्भागवतध्वनेः।
कलेर्दोषा इमे सर्वे।
कलेर्दोषा
सिंह शब्दाद्वृका इव।
सिंह शब्दाद्वृका।
सजिलै छ श्लोक यो पनि। श्रीमद् भागवत ध्वनेः इमे सर्वे कले दोषा सिंह शब्दात् वृका इव हि प्रलयं गमिष्यन्ति। यो चाहिँ सिंहै अन्वय छ। श्रीमद् भागवतको ध्वनि सुनेर इमे सर्वे कले दोषा, यी सबै कलियुगका दोषहरू सिंहको शब्दले, सिंह शब्दात माने सिंहको शब्द सुनेर, वृका माने ब्वाँसाहरू फ्याउराहरू, इव माने जस्तै, जसरी सिंह शब्दात वृका गमिष्यन्ति, सिंह शब्दको सिंहको गर्जना सुनेर स्यालहरू ब्वाँसाहरू फ्याउराहरू भाग्छन्, त्यस्तै प्रकारले नै निश्चय नै प्रलयं गमिष्यन्ति, नष्ट हुनेछन्। मतलब के त भनेदेखि यी कलि के नष्ट हुनेछन् भन्दा कलिका दोषहरू। श्रीमद् भागवतको ध्वनिले यी सबै कलियुगका दोषहरू सिंहको गर्जनले ब्वाँसाहरू भागे जस्तै,
दोस्रो पापहरू।
जस्तै हराउनेछन्,
ब्वाँसाहरू फ्याउराहरू भागे जस्तै निश्चय नै प्रलयं गमिष्यन्ति, विनाशलाई प्राप्त हुनेछन्
जस्तै कलिका दोषहरू जानेछन्।
है। यो यही नै अर्थ भयो। अब अर्कोतिर जाउँ। ज्ञान वैराग्य संयुक्ता
ज्ञान वैराग्य संयुक्ता
ज्ञान वैराग्य
भक्तिः प्रेम रसावहा।
भक्ति प्रेम रसावह।
भक्ति
बह होइन बहा।
वहा।
भक्तिः प्रेम रसावहा
भक्ति प्रेम
प्रतिगेहं प्रतिजनं
प्रतिगेहं प्रतिजनं
प्रतिजनं
ततः क्रीडां करिष्यति।
ततः क्रीडां करिष्यति।
ततः क्रीडां करिष्यति।
अशुद्ध भयो भने शुद्ध बनाउन सजिलो हुन्छ, बोल्दै बोलेन भने त्यो केही नै कामको हुन्छ। त्यही हुनाले बोल्दाखेरि यदि अशुद्ध भयो भने पनि केही फरक परेन, त्यही अशुद्धलाई शुद्ध होस् भनेर नै हामीले प्रयास गरेको हो। त्यो हुनाले हजुरले त्यसमा चाहिँ अन्यथा नलिकन उच्चारण गर्ने बेलामा कन्जुसाइ गर्ने काम गर्नु हुँदैन है। त्यो यहाँ चाहिँ लाज लाग्छ, सङ्कोच हुन्छ, भोलि पर्सि अरूको अगाडि भागवत पढे होइन त भने हो, लौ त श्लोक उच्चारण गरौँ त हजुर भन्दा अनि गडबड घोटाला हुन थाल्यो भने आफ्नो पनि गयो इज्जत अनि गुरुको पनि इज्जत जान्छ। त्यो हुनाले हामीले आएन भने केही फरक परेन, प्रयास गर्नुपर्छ। अहिले त थुप्रै बाँकी छ, अहिले त भर्खर एक चरण पनि भएको छैन। अस्तु, अब हामी अन्वयतिर लागौँ। ततः ज्ञान वैराग्य संयुक्ता प्रेम रस आवाहा भक्ति प्रतिगेहं प्रतिजनं क्रीडां करिष्यति। यसको पनि अन्तिममै गएर टुङ्ग्यो। यसले के भन्दैछ त यो श्लोकले भने, त्यसो भएपछि के हुन्छ त, त्यसो भएपछि मात्रै के त भने सिंहको गर्जना सुनेर ब्वाँसा फ्याउरा भागे जस्तै श्रीमद् भागवतको कथा सुनेर जस्तो कलियुगका दोषहरू जान्छन्, त्यो कलिको दोष गएपछि हुन्छ के त भने ततः त्यसपछि भागवत कथाको प्रभावले, त्यसपछि माने यो कथाको प्रभावले ज्ञान वैराग्य संयुक्ता प्रेम रस आवाहा भक्ति, ज्ञान र वैराग्यले युक्त प्रेम रसले भरिपूर्ण, आवाहा माने बोकेर हिँड्नेवाली भनेर भनिन्छ, त आवाहा माने भरिपूर्ण भएकी भक्ति प्रतिगेहम प्रत्येकको घर घरमा, प्रतिजनम प्रत्येक व्यक्तिहरूको मन मनमा हृदयमा क्रीडाम करिष्यति माने खेल्ने छिन्, दिव्य लीला गर्न थाल्ने छिन्।
ज्ञान वैराग्य, ज्ञान वैराग्य लीला दिव्य लीला गर्नेछन्।
यसको मतलब के त भनेदेखि जब भगवानको कथा श्रीमद् भागवतको जब गर्जना हुन्छ, प्रलयम हि गमिष्यन्ति श्रीमद् भागवत ध्वने 62 कलेर दोषा इमे सर्वे सिंह शब्दात् वृका इव।
सिंह शब्द, सिंहको गर्जना सुनेर ब्वाँसाहरू भागे जस्तै कलिका दोषहरू जब भाग्छन् नि, भागेपछि प्रत्येक व्यक्तिको घर घरमा र प्रत्येक व्यक्तिको हृदयमा भक्ति चाहिँ कसरी नाच्न थाल्छिन्, कसरी खेल्न थाल्छिन् भने ज्ञान र वैराग्यले संयुक्त भएर, प्रेम रसले भरिपूर्ण भएर भक्ति महारानी प्रतिगेहम प्रतिजनम क्रीडाम करिष्यति।
ए
लीला गर्न थाल्छिन्।
हजुरहरूले बुझ्नुभयो होला मलाई जहाँसम्म लाग्दछ। त यसको मतलब यहाँबाट हामीले के बुझ्ने भने कलिको दोष जबसम्म हाम्रो मनमा रहिरहन्छ तबसम्म भक्तिको स्वाद आउँदो रहन्छ। भक्तिको स्वाद आउनको लागि के गर्नु पर्यो? कलिको दोष हटाउनु पर्यो। कलिको दोष कसरी हटाउने त भन्दा श्रीमद् भागवत सुन्नु पर्यो।
ज्ञान वैराग्य भागवत पढेर।
श्रीमद् भागवत सुने चाहिँ हुन्छ कि सिंहको डरले बाँसा भागे जस्तै कलिको दोष पनि पुच्छर उठाएर भाग्छ।
ए ए
भागेपछि के हुन्छ? भक्ति महारानी नाच्दै नाच्दै गाउँदै गाउँदै ज्ञान र वैराग्यले युक्त भएर हरेकको घर घरमा हरेकको हृदयमा क्रीडा गर्छिन्। त्यही हुनाले नै हाम्रो परम्परामा घर घरमा भागवत लगाउने यो प्रथा पनि चलेको हो, ताकि भक्ति महारानी हाम्रा घरमा पनि खेलुन् र मन मनमा पनि खेलुन्। अहिले विशेषतः पितृ उद्धार भनेर बढी मात्रामा चर्चामा ल्याइन्छ। पितृहरूको त उद्धार हुन्छ हुन्छ, पितृहरूको उद्धार भएको नभएको त्यो पितृलाई थाहा हुन्छ, भगवान्लाई थाहा हुन्छ, तर आफ्नो पनि त उद्धार हुनु पर्यो। आफूले मैले यहाँ कथा सुनेर आएको अस्ति एकजना आउनु भएको थियो, अनि मैले उहाँले सप्ताह लाउनु भएको थियो, अनि त्यस पछाडि मैले उहाँलाई सोधेँ, ल भन्नुहोस् त तपाईँले भागवत सुन्नुभयो, 7 दिनसम्म आयोजना गर्नुभयो, भागवतको सार चाहिँ के सुन्नुभयो त भन्दा मुखमा ठ्याक्क टेप लागिहाल्यो, छैन, म त यो गर्दै थिएँ, फलानु आए ढिकानु आए, मैले भ्याइनँ, आफ्नो घरमा सुन्न पाइँदो रहन्छ भनेर यस्तो गीत गाएर त के काम होइन। त्यही हुनाले हामीले भक्तिलाई हृदयमा धारण गर्नको लागि कलिदोष हटाउनु पर्यो, भागवतलाई राम्रो ढङ्गले सुन्नु पर्दछ। ल कृष्ण खनालज्यू, ए अघि मैले बुद्धिनाथजीलाई सोधेको थिएँ क्यारे, अहिले मैले सरिताजीलाई सोधेँ है त। सरिताजी लु भन्नुहोस् त, यो श्लोकको अर्थ तपाईँ लगाउनुहोस् त।
यो अहिले पढाइरहेको गुरु म भन्छु है त।
हजुर,
ज्ञान, यो ज्ञान वैराग्य संयुक्ता भक्ति प्रेम रस अवाह प्रतिगेहं प्रतिजनं तत्क्रीडां करिष्यति।
तत् होइन, ततः।
यसमा चाहिँ ए ततः क्रीडां करिष्यति।
हजुर,
यसमा चाहिँ ज्ञान वैराग्य संयुक्ता भक्ति प्रेम रस सवाह। यसमा चाहिँ के बुझेँ भने मैले बुझेको चाहिँ जसरी नै चाहिँ सिंहहरूको डरले चाहिँ ब्वाँसाहरू फेउराहरू भाग्छन् भने जस्तै हामीले चाहिँ भागवतको त्यसमा चाहिँ भागवतको चाहिँ कथा श्रवण गरियो भने चाहिँ सुन्यो भने चाहिँ हाम्रो चाहिँ कलिका दोषहरू सबै नाश भएर जान्छन् र ती दोषहरू नाश भएपछि प्रत्येकको घर घरमा जन जनमा चाहिँ भक्ति वैराग्यसहित चाहिँ बास हुन्छ भन्ने कुरा बुझेँ गुरुदेव मैले चाहिँ।
बुझ्न त ठिकै बुझ्नुभयो, शब्दार्थको पनि ज्ञान राख्नुपर्छ।
हजुर
ल हजुरलाई मैले 50% चाहिँ एकदम राम्रो यो श्लोक हेरेपछि हजुरलाई त्यो अर्थ लाग्छ भन्ने लागेको छ।
हजुर हजुर।
अब पालो कसको भनेदेखि यो एउटा नम्बर छ नि, यो कसको यो नम्बर सिपिएच खोल्नु त प्रभु, अनम्युट गर्नुहोस् त। CPH 2569। यो नाम त आफ्नो राख्नु नि प्रभु, यो नाम राख्दा समस्या के आइरहेछ?
कि मेरो गुरु
हजुरको हो?
सिपी मात्रै छ कि चन्द्रावती पौडेल हो के रे?
ए होइन होइन, त्यो हजुरको त नामै छ यहाँ, CPH 2569 पुरै मौन धारण गर्नुभएको छ।
ए
अनि शान्त नानी, अहिले कतिजना हाम्रो आज दोस्रो लटमा पनि कतिजना हुनुभयो अहिले?
गुरु अहिले 18।
नारायण स्वामीजी।
अहिले 17 जना अघि हुनुहुन्थ्यो, अहिले एकजना जोडेर 18 जना हुनुभएको छ।
ए, अहिले एकजना फेरि थप जोडिनु भएछ।
हजुर, 18 जना हुनुहुन्छ अहिले।
ए अघि को बोल्दै हुनुहुन्थ्यो भन्नु त?
हजुर, श्रीमन नारायण स्वामीजी।
श्रीमन नारायण। ल, यो हजुरलाई मैले श्लोक दिएँ है त, हजुरको शुभ नाम के?
हजुर, म हजुर, मेरो शान्ता दाहाल खतिवडा। हजुरलाई चाहिँ म राम्रो गरी चिन्छु, हजुरले बिर्सिनु भयो होला। एकचोटि काठमाडौँमा हुँदाखेरि पनि मैले भागवतका श्लोकहरू एक दुईवटा पठाउँछु, शुद्ध अशुद्ध हजुरले हेरिबक्सियोस् न भनेको थियो, त्यो पनि बिर्सिनु भयो होला। इटहरीमा त हजुरलाई धेरैचोटि दर्शन पाएको हो।
ए हजुर हजुर, शान्ता दाहाल भन्नुभयो हजुरले।
म मुक्तिनाथ बाबाको चेली, घर चाहिँ इटहरी हो, शिक्षिका प्रावि तहमा सरकारी शिक्षिका छु गुरुदेव।
ए ल, एकदम राम्रो भागवत पढ्न खोज्नु भएछ, यो एकदम राम्रो। ल, हजुरलाई मैले कुन श्लोक दिएँ भनेदेखि यो 53 श्लोक, 53 नम्बरको श्लोक हेर्नुहोस् त।
हजुर।
53 नम्बरको श्लोक ल को अर्थ भन्नुहोस् त। ल, मा चिन्ताम कुरु देवर्षे, भागवत छ कि छैन अगाडि?
हजुर छ गुरुदेव।
ल, यो 53 नम्बरको श्लोक पढेर सुनाउनुहोस् त पहिला।
मा चिन्तां कुरु देवर्षे हर्षं चित्ते समावह उपाय सुख साध्योत्र वर्तते पूर्व एव हि।
ल, यसको अब अर्थ पनि भनिदिनु त हजुरलाई जस्तो जस्तो आउँछ।
हजुर। हे नारदजी, हजुर चाहिँ धन्य हुनुहुन्छ। हजुर चाहिँ विरक्तहरूका पनि शिरोमणि हुनुहुन्छ र कृष्ण भगवानका भक्तहरू का चाहिँ हजुर।
होइन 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 होइन, 53को श्लोक मात्रैको अर्थ गर्नु, मलाई कथा भन्नुभन्दा पनि मलाई त्यो श्लोकको तपाईँले चाहिँ यसको श्लोकको अर्थ गर्नु पर्यो।
हजुर हजुर
53को जस्तो आउँछ त्यस्तै भन्नु न। कथा चाहिँ यो मा चिन्ताम भने के हो, कुरु भने के हो, यसरी भन्ने अन्वय सहितै।
हजुर। मैले सबै हजुरसित एकै दिन पढेँ अनि बिरामी भएर छुटो र आज जोडिएँ कि म जस्तो जान्दछु हजुरलाई म त्यो
ए ल ल ल ल ल, ठिकै छ। त्यसो भएदेखि तपाईँलाई आजलाई छुट्टी।
हजुर। हे देवर्षि, हजुर चिन्ताको उपाय चाहिँ उपाय सुख साध्योत्र वर्तते पूर्व एवै। हजुरले चाहिँ हजुर धन्य हुनुहुन्छ हजुर।
होइन होइन होइन, यो भएन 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 भएन, त्यो तल गयो। ल, यसलाई हजुरले पाठ गर्नु, चिन्तन गर्नु, यसको जुन श्लोकको जे अर्थ छ त्यसलाई त्यो तरिकाले नै भन्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर
त्यसो भयो भने हजुरलाई कतिको कथा मात्रै त याद हुन सक्ला, तर शब्दार्थ ज्ञान भएन भने अगाडि पढ्दाखेरि फेरि एकैवटा शब्द रटिरहनुपर्छ, त्यसो नहोस् भन्नको लागि हो।
हजुर।
यो 58 नम्बरको श्लोकलाई हाम्रो कृष्ण खनालज्यू, मैले अगाडि यही देखेँ, कृष्ण खनालज्यू भन्नुहोस् त ल उहाँले।
पढाउनु भएको हेरेर नोट गर्न ओर्न युट्युबमा हुन्छ कि केमा आउँछ?
ल, उहाँ त्यसैमा आउँछ, मैले लिङ्क हालिदिने गरेको छु। कृष्ण खनालज्यू, आफ्नो त्यो अनम्युट गर्नुहोस् त।
तत्कर्म तव निर्दिष्टं व्योम वाचा तु यत्पुरा तदुच्यते शृणुष्वाद्य स्थिरचित्तः प्रसन्नधि।
हजुर हजुर हजुर, यो श्लोकको उच्चारण ठिक छ। यो ध्य होइन, द्य भन्नुपर्छ है। विद्यालयको जस्तै द र य मिलेर द्य बनेको, त्यसलाई हामीले द्य शृणु स्वाद्य भनेर भन्नुपर्छ। यसको अर्थ लगाउनुहोस् त।
यसको अर्थ चाहिँ तपाईँलाई आकाशवाणीले जुन सत्कर्मको सङ्केत गरेकी छन् त्यसलाई हामी बताउँदैछौँ। तपाईँ प्रसन्न र समहित चित्त भएर सुन्नुहोस्।
यो भयो, तर यो अब चाहिँ मैले आजलाई यति नै गरेँ। हजुरले के गर्नुपर्छ भने अर्थ लाउँदा जस्तो यही श्लोक भनौँ, स्थिर चित्त प्रसन्न सत्कर्म तव निर्दिष्टम व्योमवाचा तु यत्पुरा व्योम यत्पुरा व्योमवाचा तु तव सत्कर्म निर्दिष्टम।
तपाईलाई पहिलेको समयमा आकाशवाणीद्वारा सत्कर्म तव निर्दिष्टम, तपाईलाई सत्कर्म भनेर जो निर्देशन दिइएको थियो, तत् माने त्यो निर्देशनलाई अद्य माने अहिले स्थिर चित्त प्रसन्न दी, स्थिर चित्त र प्रसन्न बुद्धि भएर प्रसन्न मन गरेर शृणुस्व, सुन्नुहोस् भनेर यसरी गर्न सिक्नुपर्छ है। नभएदेखि त अर्थ मात्रै भयो भने यो अन्वय र शब्दार्थ पढेको खेर जान्छ। सबैले यो कुरा याद गर्नु, म पालै पालो सोध्छु है, नभए यो पाठ मात्रै अगाडि लगेर त काम छैन। याद बरु थोरै जान्नु, राम्रोसँग जानियो भनेदेखि चाहिँ सजिलो हुन्छ। ल अब हजुरहरूलाई अब अहिलेलाई विश्राम गरौँ, हामी प्रार्थनातिर लागौँ है त। यदक्षरपदभ्रष्टं मात्राहीनं च यद्भवेत् तत्सर्वं क्षम्यतां देव।
तत्सर्वं क्षम्यतां देव।
प्रसीद परमेश्वर। हरे राम हरे राम
हरे
राम राम हरे हरे।
राम
हरे कृष्ण हरे कृष्ण
हरे कृष्ण हरे कृष्ण
कृष्ण कृष्ण हरे हरे।
कृष्ण
कृष्ण हरे हरे।
हस्त सबैको समय शुभ रहोस्। शुभरात्रि। नारायण राधेश्याम। धेरै धेरै धन्यवाद हजुरलाई। आजलाई यही नै कृष्णार्पण गरेँ है त।
हरे कृष्ण नारायण। शुभरात्रि सबैजनालाई।
राधेश्याम।
जय श्री राधे श्याम।